नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिको लागि वैदेशिक सम्बन्धीमा कस्तो खालको सफलताहरू तपाईँलाई प्राप्त रहँदैछन्, तपाईँको लागि धन सम्पत्तिको कस्तो खालका योगहरू रहँदैछन्, धन धान्य र लक्ष्मीको विशेष कृपाहरू तपाईँको लागि रहँदैछ, तपाईँको लागि अपार मान सम्मानका प्राप्तिको योग पनि तपाईँको लागि बनिरहेको उपस्थित छ। जागिर यहाँको लागि, त्यसै गरी जग्गा जमिन सम्बन्धी र प्रेम प्रसङ्ग सम्बन्धित, शिक्षा क्षेत्रसँग सम्बन्धित, व्यापार बिजनेससँग सम्बन्धित, भाग्य भविष्यसँग सम्बन्धित र विभिन्न प्रकारका आय आम्दानी र अरू कुनै प्रकारका पेसा व्यवसायमा लाग्नुहुने प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि मङ्सिर महिना कस्तो खालको योगहरू बनेको अवस्था छ त? जति पनि कुम्भ राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँको लागि मङ्सिर महिनामा कस्ता कस्ता दिनहरू शुभ छन्, कुन दिन अशुभ छन्, शुभ भनेका दिनमा जुनसुकै शुभ कार्यहरू गर्नको लागि तपाईँलाई कतिको उपयुक्त दिनहरू छन्, त्यो अन्तर्गतमा तपाईँको नाम अनुसारको विशेष प्रकारको जानकारी पनि आजको भिडियोमा गराउन चाहन्छु। केवल आजको भिडियो विशुद्ध राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। त्यसैले भिडियो अगाडि बढाउनुभन्दा अगाडि प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिइहाल्नु होला। तपाईँको एक लाइकले नै आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्दै अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँ अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गरिहाल्नु भएन भने प्लिज अहिलेको भर्खरै तपाईँले सब्सक्राइब गरिहाल्नु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। म अगाडि बढ्न चाहन्छु। ज्योतिषीय हिसाबमा यहाँको लागि आजको भिडियो तपाईँको लागि कस्तो रहन्छ त, कस्ता कस्ता सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुन्छ। सुरुमा त यहाँको लागि लग्नको स्वामी, तपाईँको राशिको स्वामी शनि ग्रह हो। तपाईँलाई यसले प्रतिनिधित्व गर्ने हो। जति पनि तपाईँ कुम्भ राशि हुनुहुन्छ तपाईँको लागि यो स्थानले प्रतिनिधित्व गर्ने हो। यो स्थानको स्वामी भनेको शनि ग्रह, अर्थात् यसलाई हेर्नु भन्नुपर्दा स्याटर्न ग्रह। यो एउटा राशिमा भने केवल 2.5 वर्षसम्म रहने गर्दछ, अर्थात् भनेको जुन 30 महिनासम्म रहने गर्दछ र फलस्वरूप यो कारक ग्रह दोस्रो हाउसमा गोचर गर्दैछन्। दोस्रो हाउसमा गोचर गर्दै गर्दाखेरि तपाईँ यस्तो एउटा क्षमतावान व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँ न कहीँ अरू कसैको जुन भरमा, अरू कसैको आस्थामा तपाईँ विश्वास गर्नुहुन्न। तपाईँ आफ्नै ढङ्गबाट, आफ्नै कर्मबाट तपाईँ अगाडि बढ्ने एउटा त्यस्तो प्रकारको एउटा साहसिलो व्यक्तित्व हो। अरू कसैसँग तपाईँ एउटा भर पनि पर्न चाहनुहुन्न। आफ्नै भिजन, आफ्नै एउटा दृष्टिकोणले तपाईँ अगाडि बढ्नुहुनेछ। फलस्वरूप तपाईँ सफलतातिर प्राप्त रहन सक्ने, सफलताको एउटा श्रेणीमा अगाडि बढ्न सक्ने, सफलताको शिखर चुम्न सक्ने योग यहाँको जीवनले मङ्सिर महिनामा पुरापुर प्राप्त गर्ने होला समयको लागि बनिरहेको उपस्थिति छ। यति मात्रै होइन, त्यस्तो भाग्यमानी राशिले पाउँदैछ यो मङ्सिर महिना। त्यो अन्तर्गतको तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि राज्य हाउसमा, कर्म हाउसमा, होइन जागिरको हाउसमा यहाँको लागि जुन सोलार सिस्टमकै मेन एउटा महत्त्वपूर्ण कारक ग्रह जुन सूर्य ग्रह गोचर गर्दै गर्नुहुनेछ, यही स्थानमा फेरि यहाँको लागि मङ्गल ग्रह पनि सँगै विराजमान रहँदै गर्दाखेरि तपाईँलाई कस्तो खालको योगहरू बनिँदैछ त भन्दाखेरि मङ्गल ग्रहले पञ्च महापुरुषमा पर्ने महत्त्वपूर्ण प्रकारका 5 प्रकारका राजयोग मध्येको एउटा राजयोग हो रुचक नामक राजयोग। त्यो राजयोग पनि तपाईँ कुम्भ राशिको लागि पर्नेछ। त्यसैले त तपाईँ यस्तो खालको व्यक्तित्व रहने हो, तपाईँ अरूभन्दा भिन्न रहने, तपाईँ आफन्त, नातागोता, इष्टमित्र अरूभन्दा भिन्न खालको रहने एउटा त्यस्तो एउटा पुरुषार्थको योगहरू तपाईँले देखाउनुहुनेछ। त्यस्तो एउटा पुरुषार्थ योगको व्यक्तित्वको रूपबाट तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँको लागि मङ्सिर महिना त्यो मानेमा तपाईँलाई खास रहनेवाला छ। त्यसैले यहाँको लागि अगाडि बढ्नुभन्दा अगाडि वैदेशिक सम्बन्धी कस्तो खालका योगहरू तपाईँलाई प्राप्त रहनेवाला छन् त? ज्योतिषीय हिसाबमा 12औं स्थानलाई वैदेशिक सम्बन्धीको स्थान लिइन्छ। भनेपछि के छ त भन्दा जब नवौं स्थानको स्वामी केन्द्रमा जान्छ वा नवौं स्थानको स्वामी बाह्रौँमा जान्छ, बाह्रौँ स्थानको स्वामी यहाँको लागि अरू कुनै स्थानमा आएर बस्छ, केन्द्रतिर आएर बस्छन् भने वैदेशिक सम्बन्धीको सफलताहरू तपाईँको लागि मिल्ने हो। भनेपछि के छ त भन्दाखेरि यहाँको लागि त्यति मात्रै महत्त्वपूर्ण कुरा होइन। लग्नको स्वामी दोस्रो हाउसमा गएर बसेको छ। दोस्रो हाउस भनेको कुल, कुटुम्ब, आफन्त, नातागोता, इष्टमित्र र मान्यजनलाई प्रतिनिधित्व गर्न सक्ने हाउस यो दोस्रो घर हो। यो दोस्रो घरमा शनि ग्रह बस्ने बित्तिकै तपाईँको लागि तपाईँलाई स्थान परिवर्तनको योग बनाउँछ। स्थान परिवर्तनको योग भनेको तपाईँको लागि यो एउटा वैदेशिक सम्बन्धीको यात्रा पनि हो। किन भन्दा अहिले आम धेरै जनमानसहरू अथवा धेरै व्यक्तिहरूको रोजाइ नै के छ भन्दाखेरि गरिरहेको काम कार्यहरू अथवा त्यसमा असन्तुष्टि प्राप्त रहनु अथवा बेरोजगारले सीमा नाग्नु र वैदेशिक सम्बन्धीको खोजहरूतिर लम्कनु। त्यो कारणले तपाईँको लागि वैदेशिक सम्बन्धीको सफलताहरू तपाईँ कुम्भ राशिको लागि प्राप्त रहन सक्ने योग यहाँको लागि यो महिनामा सङ्केत गर्दछ। जति पनि तपाईँ कुम्भ राशि हुनुहुन्छ तपाईँको लागि आजको भिडियोले यस्तो एउटा मोड ल्याउनेवाला छ कि जीवनमा कि तपाईँ वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। त्यो मानेमा तपाईँको लागि खास महिना यो महिना बढिरहेको परिस्थिति छ। यदि तपाईँ एप्लाई गर्दै गर्नुहुन्छ, भिसा लगाउन चाहनुहुन्छ भने अगाडि बढाउनुहोस्, भिसा ट्राई गर्नुहोस्, तपाईँलाई सफलताहरू दिन सक्ने योग यहाँको लागि यो महिनाले अवश्य पनि बढाउँदछ। तपाईँ यदि घरमा बस्दै गर्नुहुन्छ भने त्यो ठाउँमा केही कुराहरू चेन्ज गर्नुपर्ने अवस्था छ। किन भन्दा चाहे तपाईँ यो कुटुम्ब स्थानमा भइसकेपछि तपाईँलाई यसले एउटा देशबाट अर्को देशमा पनि पुऱ्याउँछ र अर्को देशबाट अर्को देशमा पुऱ्याउन सक्ने खालको परिस्थिति तपाईँलाई रहनेवाला छन्। तर यसरी भनिरहँदाखेरि तपाईँको लागि कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँलाई अन्त्य साढे साती पनि हो। अन्त्य साढे साती भनेको सकिएर जानु हो। यसले तपाईँलाई कुन कस्तो खालको स्थानमा असर गर्ने हो त भन्दाखेरि शरीरको तल्लो भागमा सबैभन्दा बढी असर गर्ने हो। तपाईँ कसको लागि? कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि। तपाईँ कोबाट बस्नुपर्ने कुराहरू छ त भन्दा तपाईँ आफन्त, नातागोता, इष्टमित्रहरूबाट तपाईँ बस्नुपर्ने कुराहरू छ। तपाईँले आपत परेको बेलामा तपाईँलाई कसैले पनि दया भाव राख्नेवाला छैनन् भने जब तपाईँले अरू कसैलाई आपत परेको छ भने तपाईँमाथि ल न भनेर भन्दाखेरि तपाईँ नतमस्तक भएर हात जोडेर हात धोएर लाग्न सक्ने योग बनेको छ। फलस्वरूप तपाईँले त्यसैको परिणाम तपाईँले आफ्नो जीवनमा पाउँदै गर्नुहुनेछ। के पाउँदै गर्नुहुनेछ? अपमान पाउँदै गर्नुहुन्छ, असहयोग पाउँदै गर्नुहुन्छ। चाहिएको बेलामा तपाईँले दिएको खर्चहरू, ब्यालेन्सहरू नउठ्न सक्ने खालको योग पनि तपाईँले जीवनमा भोग्दै गर्नुहुनेछ। त्यो मानेमा तपाईँको लागि यो मङ्सिर महिना ख्याल गर्नुपर्ने परिस्थितिको महिना यो महिना जरुर हो। त्यसैले तपाईँ जोगिएर अगाडि बढ्नुहोस्। बोल्दा पनि केही संयमता, केही सावधानी भन्ने विषयवस्तुहरूलाई तपाईँले गएर जोड गरेर अगाडि बढ्दा सबैभन्दा उत्तम योग तपाईँको लागि रहनेवाला छ। र यहाँको लागि अर्को अगाडि बढ्न चाहन्छु, तपाईँ वैदेशिक सम्बन्धीको योग त तपाईँलाई अब तपाईँले प्रयास गर्नुहोस्, सबैभन्दा उपयुक्त रहन सक्ने योगहरू बन्यो भने तपाईँलाई प्रेम प्रसङ्ग कस्तो खालको योग छ त भन्दाखेरि चतुर्थ हाउसबाट प्रेम प्रसङ्ग हेरिने हो। चतुर्थ स्थानमा एउटा शनिको दृष्टि छ, एउटा मङ्गलको दृष्टि छ, सूर्यको दृष्टि छ भनेपछि जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँको लागि यो महिना प्रेम प्रसङ्गले डिट्याचमेन्ट अथवा टाढा बनाउन सक्ने योग छ। तपाईँ नै बढी धेरै भावुकतामा बढी रुमालिन सक्ने योग छ। तपाईँ नै बढी के हुन्छ क्रेजी बन्नुहुनेछ, अर्थात् नै मलाई त्यही केटी चाहिन्छ भने जस्तो खालको गीतहरू छ नि, त्यस्तो खालको भाष्यहरू तपाईँले बढी जीवनमा यो महिना तपाईँले बढी प्रयोग गर्दै गर्नुहुनेछ। त्यो मानेमा तपाईँ सावधानी रहनुपर्नेछ। किन भन्दा त्यो संसारमा कुनै पनि एउटा मात्रै व्यक्तित्व रहँदैनन् होइन, त्योभन्दा अरू त्योभन्दा उत्कृष्ट प्रकारका पात्रहरू तपाईँको लागि योग्य हुन सक्छन्। त्यो खालको विषयवस्तुहरू लिएर अगाडि बढ्नुहोस्, अझ तपाईँले सफलता पाउनुहुनेछ। भनाइको मतलब तपाईँलाई यो महिनामा तपाईँको यदि रिलेसनमा अगाडि बढेर बसिरहनु भएको छ भने दुईपल्टसम्म केही विवादका इस्युहरू, डिस्कसका योगहरू, केही यसले सामान्य बहसका योगहरू दुईपल्टसम्म यो महिना तपाईँलाई अवश्य पनि बनाउन सक्नेछ। कि त तपाईँलाई डिट्याचमेन्ट टाढै बनाउन सक्नुहुन्छ, कि त छुट्याउन सक्ने खालको योगहरू पनि रहन सक्छन् होइन। लामो समयको अफेयर छ, सामान्य कतिपय कुराहरूको बहसहरू, डिस्कसहरू भने रहन सक्ने सङ्केत तपाईँ कुम्भ राशिको लागि यो मङ्सिर महिना प्राप्त रहनेवाला छन्। तपाईँ यो महिनामा यस्तो खालको योग पनि प्राप्त गर्नुहुनेछ। तपाईँको लागि घरायसी मामिलामा घरायसी झै झगडाका योगहरूबाट तपाईँ केही थोरै रुमालिन सक्ने योग छ। पारिवारिक पीडा पृष्ठभूमिमा तपाईँलाई कहीँ कहीँ कतै तपाईँको एउटा हृदयमा तपाईँको एउटा त्यो भावनामा कतिपय विषयवस्तुमा आघात पुग्न सक्छन्, भनेको केही चोट पर्न सक्छन्, कसैले गर्दा तपाईँलाई गएर अलिकति केही प्रहारहरू, शब्द प्रहारहरूबाट भर्न सक्ने योग छ, ध्यान दिनुहोला। माताको स्वास्थ्यमा भने केही ख्याल गरेर संयमतापूर्ण अगाडि बढिदिनु पर्ने कुरा तपाईँको लागि बनिरहेको उपस्थित छ। जति पनि तपाईँ कुम्भ राशि हुनुहुन्छ, शिक्षा क्षेत्रतिर चर्चा गर्न चाहन्छु। विद्यार्थी वर्गहरूको लागि होस् वा तपाईँ अध्ययन अध्यापनतिर लाग्नुहुने महानुभावहरूको लागि होस्, तपाईँको लागि यो समय यो महिना सबैभन्दा उत्कृष्ट योग छ। किन छ त भन्दा पञ्चम स्थानको मालिक पञ्चम स्थानबाट पञ्चम स्थानमै गएर विराजमान छन् भनेको नवौँ स्थानमा गएर बसेको छ। भनेपछि तपाईँलाई शिक्षा क्षेत्र धेरै राम्रो रहनेवाला छन्। तपाईँले शिक्षा क्षेत्रमा तपाईँले कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिँदै गर्नुहुन्छ, पास हुनुहुनेछ। तपाईँ यो महिनामा कुनै महत्त्वपूर्ण प्रकारका काम कार्यहरू गर्न चाहनुहुन्छ, जुन शिक्षा क्षेत्रबाट तपाईँले आफू उठेर कुनै एउटा नयाँ कर्म गर्न चाहनुहुन्छ भने अगाडि बढ्नु त्यो समस्याको समाधान हुन सक्ने योग छ, तपाईँ सफलता प्राप्त गर्न सक्ने योग छ। तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँ यो महिनामा तपाईँ लोकसेवाको तयारी गर्दै गर्नुहुनेछ, अर्थात् कुनै पनि सरकारी सेक्टरसँग तपाईँ यदि हात हाल्दै गर्नुहुन्छ त्यो क्षेत्रमा तपाईँ सफलता प्राप्त गर्नुपर्नेछ भने विद्यार्थीवर्गहरूलाई सरकारी जागिर खान सक्ने योग अर्थात् त्यो लोकसेवा विभिन्न प्रकारका जुन एउटा मेहनत सङ्घर्षबाट अगाडि बढेर त्यो सरकारी सेक्टरमा प्रवेश गर्न सक्ने, त्यो सफलताको सिन्दुर लाउन सक्ने योग पनि यहाँको लागि यो मङ्सिर महिनाले सङ्केत गरिरहेको छ। तपाईँको लागि विद्यार्थीवर्गको लागि तपाईँ यदि कुनै पनि प्रकारको थेसिस गर्दै गर्नुहुनेछ र तपाईँ एउटा लेभलमा हुनुहुन्छ, अर्को लेभलको उपाधि तपाईँ आफ्नो अगाडि दिँदै गर्नुहुन्छ, त्यो एउटा उपाधि तपाईँले प्राप्त गर्दै गर्दाखेरि तपाईँलाई त्यो पनि तपाईँलाई सफलता योग छ। विद्यार्थीवर्गको लागि विशेष त पढाइ सेक्टर अथवा अध्ययन अध्यापनमा लाग्नुहुने मानवलाई सबै राम्रो छ। तपाईँ अध्यापन गर्नुहुन्छ, तपाईँको लागि भने जस्तो प्रकारको स्यालेरीहरू भएन भने स्यालेरी वृद्धि हुन सक्ने योग छ। अर्थात् तपाईँले जति मेहनत गर्नुपर्ने हो त्यो मेहनतको फल तपाईँले पाउनु भएको छैन भने यो महिनामा त्यो मेहनत अनुसारको फल पाउन सक्ने योग यहाँको जीवनले प्राप्त गर्न सक्ने योग यहाँको लागि बनिरहेको उपस्थिति छ। जति पनि तपाईँ कुम्भ राशि हुनुहुन्छ तपाईँको लागि आजको भिडियो केही गरेर खास रहन सक्ने योग यहाँले जीवनमा पाउन सक्नुहुनेछ। त्यसै गरी यहाँको लागि अब चर्चा गराउन चाहन्छु तपाईँलाई गएर सेयर बजारसँग सम्बन्धित। पञ्चम स्थानबाट सेयर बजार हेरिने हो, जुन स्थानको स्वामी नवौँ स्थानमा गएर विराजमान छन् र यो महिनाको 10 गतेसम्म है यहाँले हेर्नुहोला, नोट गर्नुहोला, 10 गतेसम्म शुक्र ग्रह र बुध ग्रह नवौँ स्थानमा गएर बस्दै गर्दाखेरि शुक्र ग्रह र जुन बुध ग्रहले अकस्मात तरिकाले कतिपय कुरा लाभका सङ्केत गर्छन्, चाहे त्यो लटरी हुन सक्छन्, चाहे त्यो लोटो, चाहे कतिपय कुराको गिफ्टहरू, उपहारहरू, यस्तो कतिपय कुरा आकस्मिक प्रकारको तपाईँलाई भइपरि आउन सक्ने योगहरू हुन्छ नि। अकस्मात तरिकाले त्यो भए अथवा तपाईँलाई त्यो प्राप्ति योगहरू रहन सक्ने योगको लाभको सङ्केत पनि तपाईँ जति पनि तपाईँ हुनुहुन्छ कुम्भ राशिको लागि गराउन सक्ने योग, पाउन सक्ने योग, सफलता पाउन सक्ने योग यहाँको लागि बनिरहेको उपस्थिति छ। तपाईँ यो महिनामा सन्तान सम्बन्धी प्लानिङ गर्नुहुन्छ, उत्कृष्ट खालको योगहरू बनिरहेको उपस्थिति छ। सन्तान सम्बन्धी प्लानिङ गर्नलाई यो समय पर्फेक्ट समय हो। तपाईँ यदि यो समय पछि तपाईँको सन्तानहरू वैदेशिक सम्बन्धीको यात्राहरूमा जान्छ कि जाँदैनन् भन्ने खालको चिन्ताहरू छ भने तपाईँको ग्रहकोबाट हेर्नु पर्दाखेरि सन्तानको वैदेशिक सम्बन्धीको भिसा लाग्न सक्छ वा सन्तानले यो राम्रो तरिकाले पढ्न सक्छन्, सन्तानले उत्कृष्ट प्रकारको यो कतिपय कुराहरू पुरस्कार हासिल गर्न सक्ने योग यहाँको जीवनले प्राप्त गर्न सक्ने योग बनिरहेको उपस्थिति छ। जति पनि तपाईँ कुम्भ राशि हुनुहुन्छ यहाँको लागि त्यो समय सबैभन्दा बढी उत्तम छ। अब लाग्न चाहन्छु तपाईँ कुम्भ राशिको लागि जग्गा जमिनतर्फ। जग्गा जमिनको स्थानमा गएर शुक्र ग्रह हो नवौँ स्थानमा गएर बस्दैछन् यो महिनाको 10 गतेसम्म। यहाँले गएर हेर्नुहोला 10 गतेसम्म शुक्र ग्रह जहाँ तुला राशिमै रहन्छन् त्यसपछि उपरान्त वृश्चिक राशिमा प्रवेश गर्ने भएको हुनाले तपाईँलाई यो महिनाको पहिलो हप्ता अथवा 10 गतेभित्रसम्मको योगमा जग्गा जमिन भूमिहरूसँग सम्बन्धित विविध प्रकारका योगले तपाईँलाई राम्रो बनाउँछ। वा यो समयभित्रमा तपाईँलाई गएर जग्गा जमिन जोड्नुहुन्छ भने उपयुक्त रहनेवाला छन्। जग्गा जमिन मात्रै होइन, तपाईँ यदि ट्रेकिङ लाइन गर्नुहुन्छ राम्रो समय छ, तपाईँ व्यापार बिजनेस गर्नुहुन्छ राम्रो समय छ, तपाईँ कुनै पनि एउटा कलात्मक सृजनात्मक काम कार्य गर्नुहुन्छ राम्रो छ, तपाईँ यदि ट्राभल गर्दै गर्नुहुन्छ विशेष त राम्रो खालको योगहरू तपाईँलाई यो महिनाको 10 गतेभित्रसम्म अझ धेरैभन्दा धेरै बनिरहेको उपस्थिति छ। तपाईँको ग्रहको प्रभावले गर्दाखेरि तपाईँको अभिभावकको, तपाईँको गार्जेनको पनि भाग्योदय गराउन सक्ने योग यहाँको ग्रहले सिनारीको त्यस्तो खालका योग पनि पाउन सक्नेछ। अर्थात् तपाईँको कुनै महत्त्वपूर्ण प्रकारको लक्ष्य छ, त्यो लक्ष्यमा तपाईँ जानको लागि एकदम धेरै गाह्रो परेको छ, धौ धौ परेको छ भने यहाँको लागि त्यस्तो सफलतातिर प्राप्त गर्न सक्नको लागि पनि तपाईँलाई गएर अगाडि बढ्न सक्ने योग यहाँको जीवनले पाउन सक्छ। किन भन्दा तपाईँलाई अभिभावकको भाग्योदय हुनु भनेको तपाईँकै भाग्योदय हुनु हो, तपाईँकै कतिपय जीवनमा अलिकति गएर सपोर्टहरू मिल्नु हो। यो खालको सङ्केत तपाईँको लागि जरुर गर्दछ। अब लाग्न चाहन्छु दाम्पत्य जीवनतिर। दाम्पत्य जीवनको स्थानमा केतु ग्रह छन् र यो स्थानको मालिक भनेको सूर्य ग्रह हो। सूर्य ग्रह आफ्नो घरबाट चौथो स्थान अर्थात् राज्य स्थानमा गएर बसिरहेको छ। यहाँबाट चौथो स्थान हो र यो दसौँ घर हो। तपाईँको श्रीमती अथवा तपाईँको पार्टनर पनि यस्तो काम गर्न सक्ने योग छन् र त्यो जुन योगले गर्दाखेरि केही कर्म गरेर काम गरेर चिनिनुपर्छ, काम गरेर खानुपर्छ, यस्तो भन्ने सदाशयको भावनाहरू बढी वृद्धि हुँदै जान सक्ने योग तपाईँ कुम्भ राशिको लागि बनिरहेको उपस्थिति छ। यहाँ केतु भन्ने ग्रह छन्। केतु भनेको कामै डिट्याचमेन्ट बनाउनु हो, टाढा बनाउनु हो। तपाईँ एक ठाउँमा बसेर काम गर्नुहुन्छ, तपाईँको पार्टनर वा तपाईँको जीवनसाथी वा जीवनसङ्गिनी अर्को ठाउँमा बसेर काम गर्न सक्ने योग पनि बनिरहन सक्ने योग यहाँको ग्रहको गोचरले सङ्केत गर्दछ। व्यापारमा तपाईँले केही सावधानी, उधारो कारोबारहरू सकभर नगर्दा सबैभन्दा बढी राम्रो रहन सक्छ। यहाँको लागि तपाईँको लागि तपाईँको जीवनसाथीको वा जीवनसङ्गिनीको स्वास्थ्य सम्बन्धी कतिपय समस्याहरू बनिरहेको छ भने देवीको है, देवीको कतिपय कुराहरू तपाईँले पूजाहरू गरेर देवीलाई तपाईँले गएर मनैदेखि प्रार्थना गरेर थप उपचारका कुराहरू, कतिपय कुराहरू, कन्डिसनहरू, त्यस्तो काम कति गर्नुपर्ने के छ काम गरेको, त्यस्ता खालको काम गरेर तपाईँले अगाडि बढाउँदा उपयुक्त रहनेवाला छन् भनेको जुन समस्या समाधान हुन सक्ने योग गर्दछ। अब लाग्न चाहन्छु यहाँको लागि शत्रुहरूसँग सम्बन्धित कुराहरूमा। शत्रुको घरमा गएर देवगुरु बृहस्पति भन्ने कारक ग्रह बसेको छ। किन भन्दा धनस्थानको स्वामी, लग्नको स्वामी दोस्रो हाउसमा गएर बसेको छ, दोस्रो स्थानको स्वामी जुन छैटौँ हाउसमा गएर बसेको छ। छैटौँ स्थान भनेको के छ? शत्रुहरू हेरिने हो। तपाईँसँग भएको कति छन् नि तपाईँका शत्रुहरू हेर्ने हो। शत्रुलाई पनि यो देवगुरु बृहस्पतिले खुसी बनाउने हो। तपाईँले शत्रुलाई पनि कुनै कुनै तरिकाले स्थान दिनुहुनेछ। शत्रुहरूलाई पनि केही गरिखाउनु भन्ने एउटा वातावरण, एउटा आधार दिनुहुनेछ। उनीहरूलाई पनि तपाईँले माफी दिनुहुनेछ क्या। तपाईँ उनीहरूको लागि पनि कसरी हुन्छ, उनीहरूलाई पनि गएर तेल घसेर हुन्छ अथवा भनेको बोलीले है, बोलीले तपाईँले मिठास बोलेर हुन्छ, मिठो बोलेर हुन्छ, आफ्नै बसमा पार्न सक्ने योग भनेको छ। शत्रु पनि तपाईँको लागि नमस्कार गर्न सक्ने, बाध्य बनाउन सक्ने योग यहाँको जीवनले प्राप्त गर्न सक्छ। तपाईँ यदि लेडिज हुनुहुन्छ भने यो स्थानको बृहस्पतिले विपरीत सेक्टरहरूलाई एकदम धेरै आकर्षित गर्न सक्ने, अलिक मोह दिन सक्ने, जुन झन् तपाईँको लगाएको, तपाईँको खाएको, हिँडेको हरेक प्रकारको विषयवस्तु चाहिँ अरूको लागि एकदम धेरै आकर्षक, एउटा चुम्बकीय जस्तो प्रकारको गुण तपाईँमा बनिदिनेछ, जुन विपरीत वर्गहरू बढी एकदम धेरै आकर्षित हुन सक्ने योग तपाईँ लेडिजहरूको लागि बनेको छ। पुरुषहरूको लागि पनि यदि स्त्रीहरू एकदम धेरै आकर्षित हुन सक्ने योग यहाँको जीवनले, यहाँको कर्मले, भिजनले सङ्केत गर्दछ। तपाईँ यो महिनामा कुनै जागिरहरू खानु भएको छ भने जागिरहरूको योग बढिरहेको उपस्थिति छ। किन भन्दा कर्मस्थानमा, राज्य स्थानमा नि यहाँको लागि सोलर सिस्टमकै महत्त्वपूर्ण कारक ग्रह र मङ्गल ग्रह र सँगै यहाँको लागि बुध ग्रह पनि यही स्थानमा आउँदैछन् महिनाको तेस्रो हप्ता पश्चात। भनेको तेस्रो हप्ता पश्चात मङ्गल ग्रहले घर परिवर्तन गर्छन् र लाभ स्थानमा जान्छ। लाभ स्थानमा जाने बित्तिकै कस्तो खालका योगहरू बन्छन् त भन्दा तपाईँको लागि शनिको दशौं चौदिशी लाभ स्थानमा, लाभ स्थानबाट बसिरहेको मङ्गल ग्रहको चौथो चौदिशी दोस्रो स्थानमा धन स्थानमा रहँदा गर्दाखेरि तपाईँलाई गएर शनि मङ्गलको परस्पर कन्जक्सन वा विस्फोट योगहरू बनिँदैछ। त्यो कुरामा चाहिँ तपाईँ सावधानी रहनुपर्ने हुन्छ। बोल्दा विचार गर्नुहोला, खाँदा विचार गरिदिनु होला, होइन? तपाईँको दाँतहरूमा विचार समस्याहरू आउन सक्छन्, त्यो कुरामा सावधानी रहनुपर्नेछ। तपाईँको सरसापटहरू तपाईँले कसैलाई दिनुभएको छ भने त्यो उठ्न सक्ने चान्सेस छ, वा अरू कसैसँग तपाईँले लिनुभएको छ भने तपाईँले समयमा तिर्न नसक्ने खालका आधारहरू बन्न सक्छन्। यो कुरामा पनि तपाईँ ध्यान दिँदै गरिदिनु होला, होइन? कर्मस्थानले तपाईँलाई गर्दा तपाईँ खाली नबसिकन अगाडि बढ्न सक्ने योग छ। जहाँ यो शनि मङ्गल कतिपय कुराले तपाईँ यदि प्राविधिक सेक्टरतिर रहनुहुन्छ भने विशेषतः बढी राम्रो छ। तपाईँ जुन प्राविधिक सेक्टरकै तपाईँ व्यापार बिजनेस गर्नुहुन्छ भने पनि उपयुक्त छ, राम्रो खालको योग छ। तपाईँ कुनै पनि प्रकारको IT सम्बन्धी काम कार्य गर्नुहुन्छ, राम्रो खालको योगहरू बढिरहेको उपस्थिति छ। किन भन्दा दोस्रो स्थानको शनि ग्रहले अरूसँग तपाईँ निर्भर रहनुहुन्न, आफ्नै खुट्टामा आफ्नै तरिकाले आफ्नै स्वतन्त्रताबाट तपाईँ रमाउन चाहने हो। आकाशको एउटा पन्छी छ नि, त्यसरी नै तपाईँ स्वतन्त्र तरिकाले उड्न चाहनुहुन्छ। सो त्यस भनेको त्यसरी नै तपाईँ एउटा आफ्नो कर्म गर्न चाहनुहुन्छ, न कोही अरू कसैकोमा भर पर्न चाहनुहुन्छ। त्यो खालको योगहरू यहाँको जीवनमा प्राप्त रहन सक्ने योग मङ्सिर महिनाले जरुर गर्दछ। त्यसरी तपाईँ यो महिनामा जागिरी खानु भएको छैन भने जागिर खान सक्ने योग छ। जागिर खानु भएको छ, जागिरमा केही प्रमोसनहरू, केही बढुवाहरू हुन सक्ने योग यहाँको लागि बनिरहेको परिस्थिति छ। तपाईँ विदेशमै रहनुहुन्छ, जागिर खानु भएको छैन, जागिर खाँदै गर्नुहुन्छ, जागिर पाउन सक्ने योग छ। जागिर त खानु भएको थियो तर एकदम धेरै तपाईँको लागि गएर दुःख मेहनत गरेको परेको पछि हो, तपाईँको कर्मकै मूल्याङ्कन भएको छैन भने तपाईँको कामको मूल्याङ्कन हुनसक्छ। केही आधारहरू अलिकति केही सन्तुष्टिका आधारहरू बन्दै जान सक्छन्। तपाईँ यो समय परिस्थितिमा कुनै महत्त्वपूर्ण प्रकारका सफलताहरू प्राप्त गर्दै गर्नुहुन्छ भनेको कुनै पनि सङ्घ संस्थातिर विविध प्रकारको विशेषमा तपाईँ आबद्ध रहनुहुन्छ भने त्यो स्थानमा महत्त्वपूर्ण प्रकारको जिम्मेवारीहरू तपाईँलाई प्राप्त रहन सक्ने योग छ। तपाईँको क्षमताको कदर हुन सक्छन्, चौतर्फीबाट प्रशंसा हुन सक्ने योग छ। तपाईँ यदि राजनीतितिर आबद्ध रहनुहुन्छ भने तपाईँ पोलिटिक्सतिर अथवा राजनीति यी विविध प्रकारका कर्मतिर तपाईँ यदि समाजसेवातिर रहनुहुन्छ भने राजनीतितिर लाग्नु हुने महानुभाव केही समस्या केही सफलता छ भने समाजसेवीमा लाग्नुहुने महानुभावलाई केही अवजसको सामना पनि तपाईँले प्रत्यक्ष तरिकाले सामना गरिरहनु पर्ने योग यहाँको जीवनमा प्राप्त रहन सक्ने योग बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँलाई यो महिना के छ त भन्दाखेरि यो महिना विभिन्न प्रकारका आय आम्दानीहरूको योगहरू रहन सक्छन्। तर लग्नमा बसिरहेको राहु ग्रहले के गर्छ त, के कस्तो खालको योग तपाईँलाई प्राप्त हुन सक्छ त भन्दा लग्नमा बसेको राहु ग्रहले थोरै अवजसहरू सामना गर्नुपर्छ। अलिकति गरेर टाउको दुखाइका कुराहरू बढी हुन्छन्। कामहरू गर्दा पनि तपाईँलाई अलिकति बढी धेरै प्रेसरको कामहरू गर्नुपर्ने हुन्छ। चाहे तपाईँ यो यदि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभाव तपाईँको भन्दा माथि जहाँ बस्नुहुन्छ त्यो ठाउँमा दलिन, हाम्रो गाउँघरको भाषामा जुन एउटा दलिन छ, नाल छ भन्ने छ नि, हो त्यहाँको त त्यस्तो खालको रहन सक्छन् भने सहरतिरको भागमा पिल्लरहरू बिमहरू हुन सक्छन् तपाईँको शिरभन्दा माथितिर, त्यस्तो खालको रहन सक्छन्। तपाईँको जुन लौकिक इनर्जी छ नि, तपाईँको जन्मजात इनर्जी छ नि, त्यो इनर्जी कतिपय कुरामा अलिक ब्लकेज भइरहेको हुन सक्छन्। तपाईँ म यस्तो मान्छे होइन, कसरी मलाई यस्तो खालको इनर्जी भइरहेको छ, अलि म सफलता पाउनुपर्ने हो, म यस्तै त अलि होइन, यो त भन्दा अलि एक्टिभै हो, किन मैले असफल भइरहेँ, यस्तो खालका सोच्न पर्ने सक्ने खालको परिस्थितिकै हो। तपाईँलाई यसले यो राहु ग्रहले बाध्यात्मक प्रकारका सिर्जनाहरू गराउन सक्छन्। सपनामा पनि तपाईँलाई के देख्न सक्छन्, छल्न, तर्सिन, सर्पले गर्दा तपाईँलाई कतिपय सर्पहरू देखिन सक्ने यस्तो खालको कन्डिसन रहन सक्छन्। सोमबारको दिनमा तपाईँले भोलेनाथ अर्थात् भगवान शिवलाई शिवलिङ्गमा गाईको दुध तपाईँले शुद्ध गाईको दुध अर्पित गरिदिनु होला, चढाइदिनु होला। तपाईँको लागि यो राहु ग्रहले पार्न सक्ने टाउको दुखाइ, काममा झन्झट, शारीरिक समस्या, टाउको दुख्ने, आँखाका समस्या, यी विविध प्रकारका कर्महरूबाट तपाईँलाई केही राहत मिलाउँदै जान सक्ने योग यहाँको जीवनले प्राप्त गर्ने गर्दछ। माताको स्वास्थ्यमा ध्यान दिनुहोस् र तपाईँ सबैभन्दा राम्रो रहन सक्छ। माताको स्वास्थ्यमा र तपाईँ आफ्नो दाम्पत्य जीवनको स्वास्थ्यमा भने केही ध्यान दिनुपर्ने योग त यहाँको लागि रहन सक्छन्। तपाईँ यो महिनाको तेस्रो हप्ता पछाडि भने केही अलिकति गरेर दिनभन्दा ऋण लाओस् तर दिन नलाओस् भन्ने यस्तो उक्ति हुन्छ नि, यस्तो खालका आत्मविश्वाससँग गर्ने यस्ता विचारहरू तपाईँ अनुसरण गर्ने योग छ। तर यो बृहस्पति ग्रह पुनः घर परिवर्तन हुन्छन्। कहिलेबाट भन्दाखेरि मङ्सिर महिनाको 20 गते घर परिवर्तन मिथुन राशिमा वक्री भएर आउँछ, तब यो अब यहाँको लागि पावरफुल हुन्छ। यो स्थानमा बसिरहेको हुँदाखेरि सन्तान सम्बन्धीको जुन कुनै प्रकारका योगहरू पनि तपाईँलाई समस्या बनेको छ भने सफलता पाउनुहुन्छन्। सन्तानले भने जस्तो पढेनन्, पढ्न सक्ने आधार छ। सन्तान वैदेशिक सम्बन्धीको योगहरूमा सफलता प्राप्त गर्नुपर्ने छ, बारम्बार असफल भएको छन्, अब सफलता पाउन योग छ। सन्तानको खुसी लिने योग छ। सन्तानबाट तपाईँको एउटा त्यो हुन्छ नि, एउटा गर्व गर्न लायक पाउन सक्ने योग तपाईँलाई भनेको परिस्थिति छ। यो स्तरमा बसिरहँदाखेरि अब यहाँलाई मङ्सिर महिनाको 20 गते पश्चात यो ग्रहले पाँचौँ चौथो दृष्टि भाग्य स्थानमा छ, भाग्यमा नयाँ आयमा आउनेवाला छ, यसको आय स्थानमा दृष्टि देख्नेवाला छ। तपाईँको लागि गएर यसले विभिन्न प्रकारका इन्कमको बाधा बढाउन सक्छ, मान सम्मानहरू वृद्धि हुने सक्ने योग छ। जब यहाँको लागि नवौँ स्थानमा शुक्र र बुधको कनेक्सन छ, जब यो शुक्र ग्रह 10 गते परिवर्तन गरेर कर्मस्थानमा जान्छन्, अब तपाईँलाई कर्मयोग बनाउँदैछन्, पुरुषार्थ योग बनाउँदैछन्। तपाईँ एउटा आफन्त नातागोता इष्टमित्रमा तपाईँ एउटा त्यस्तो एउटा पुरुषार्थीको एउटा व्यक्तित्व बन्नुहुनेछ। न कोही एउटा त्यस्तो अरू कसैले गरेको काम भन्दा नि भिन्न खालको काम कार्य गरेर अगाडि बढ्नुहुन्छ, त्यस्तो खालको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुन्छ। तर यो बुध ग्रह कहिले त भन्दाखेरि यहाँबाट हेर्नुहोला 20 गते मात्रै वृश्चिक राशिमा प्रवेश गर्छन्। भनेपछि तपाईँलाई के छ, पञ्चमेश कर्मेशमा जानु भनेको तपाईँलाई के रहन्छ त भन्दाखेरि धेरै राम्रो यो शिक्षामा सफलता, सेयर बजारमा सफलता, समग्रमा तपाईँ कुम्भ राशिको लागि सेयर बजारमा हरेक विषयमा सफलता प्राप्त गर्दै जान सक्ने योग बनिरहेको परिस्थिति जरुर छ। अब लाग्न चाहन्छु यो मङ्सिर महिनामा कुन दिन शुभ छ, कुन दिन अशुभ छ। नक्षत्र एउटा यस्तो विज्ञान हो जुन दिन जुन खालको योगले तपाईँलाई यो दिन शुभ रहन्छ, यो दिन अशुभ रहन्छ भन्ने कुरा पूर्व निर्धारित फिक्स छ। तपाईँ यदि महत्त्वपूर्ण काम कार्य गर्दै गर्नुहुन्छ भने नक्षत्र अनुसारबाट तपाईँको नाम अनुसारबाट शुभ भनेका दिनमा मात्रै यी काम कार्य गर्नुहोस्, राम्रो रहनेवाला छ। धनिष्ठा नक्षत्रको तेस्रो चरणको पाउ राशिको नाम गु अथवा गेबाट आउँछ भने तपाईँको राशि कुम्भ हुन्छ। तपाईँको लागि मङ्सिर महिनाका शुभ दिनहरू यस प्रकार छन्, ध्यान दिनुहोला, नोट गर्नुहोला। 1 गते शुभ छ, 3 गते शुभ, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, सरी 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 20 गते, सरी यहाँ 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते तपाईँलाई सबैभन्दा बढी शुभ छन्। र त्यसै गरी अशुभ दिनहरू यस प्रकार छन्। अशुभ दिन भनेका दिनमा जुनसुकै काम कार्य गर्दा तपाईँ एकदम धेरै ख्याल गर्नुहोस्, सावधान रहनुहोस्। अशुभ दिन कसको लागि? धनिष्ठा नक्षत्रको गु अथवा गेबाट आउने महानुभावको लागि अशुभ दिन एउटा 2 गते अशुभ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते अशुभ दिनहरू तपाईँको लागि रहिरहेको उपस्थिति छ। र तपाईँको शतभिषा नक्षत्रबाट गो सा सी सुबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई मङ्सिर महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ, 2 गते शुभ, 4 गते शुभ, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते यहाँको लागि सबैभन्दा बढी शुभ दिन छन्। र तपाईँको लागि अशुभ दिनहरू यस प्रकार छन्। कसको लागि? शतभिषा नक्षत्रको गो सा सी सुबाट आउने महानुभावको लागि अशुभ दिनहरू यस प्रकार छन्। 3 गते अशुभ, 5 गते अशुभ, 7 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ दिनहरू रहिरहेको उपस्थित छ भने तपाईँको यदि कुम्भ राशि हो र तपाईँको पूर्व भाद्रपदको से सो दाबाट तपाईँको राशिको नाम आउँछ भने मङ्सिर महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ छ, 2 गते शुभ, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते सबैभन्दा बढी शुभ दिन छन्। र बाँकी दिन तपाईँलाई अशुभ छ। कुन दिन त भन्दा पूर्व भाद्रको से सो दाबाट आउने महानुभावको लागि चाहिँ मङ्सिर महिनाको अशुभ दिन यस प्रकार छन्। 4 गते अशुभ छ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ र अन्तिममा 26 गते अशुभ दिनहरू रहिरहेको उपस्थित छ। तपाईँको आफ्नो जन्मपत्रिकामा कुन लग्न छ, कसरी ग्रह गोचरहरू बसेको उपस्थित छ, ती सबै कुराहरू जान्नलाई अनलाइन परामर्श लिनको लागि मेरो अनलाइन नम्बर खुल्ला छ। स्क्रिनमा देखाइएको दुईटै नम्बरहरू अनलाइन नम्बर छ, जहाँबाट तपाईँले अनलाइन सेवा सुविधाहरू अवश्य पनि लिन सक्नुहुनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नुहोला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको टार्गेट छ, प्लिज लाइक गर्नुहोला भन्दै यहाँको माझबाट अर्को दिनमा उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।